नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा छौँ हामी। यतिखेर देउबा निवास बुढा नीलकण्ठमा काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक समाप्त भएको छ र बैठक समाप्त भइसकेपछि केही औपचारिक रूपमा केही निर्णयहरू नेपाली काङ्ग्रेसले गरेको छ र अनौपचारिक ढङ्गले भएका केही छलफलका विषयमा, राष्ट्रिय राजनीतिमा जुन चासोको विषय छ ती विषयहरूमा र रासोपा सभापति रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो भनेर जुन किसिमले चौतर्फी रूपमा आलोचना भइराखेको छ सरकारको, उक्त विषयमा पनि हामीले काङ्ग्रेस सहमहामन्त्री जीवन परियारसँग केही जिज्ञासाहरू राखेका छौँ। यहाँहरूलाई हामी जीवन परियारका यी धारणाहरू सुनाउँदैछौँ। बैठक बस्नुभएको छ, धेरै किसिमले भन्ने हो भने राजनीतिमा एक किसिमको उतार चढावपूर्ण अवस्था छ, उतार चढावको आशंका पनि छ। त्यही बिचमा तपाईँहरूको बैठक बसेको छ। पहिलो कुरा त बैठकमा के के भयो त्यो विषयमा भन्नुहोस्। त्यसपछि तपाईँहरू अनौपचारिक ढङ्गले बसेको जस्तो छ पदाधिकारीहरू, केही नेताहरू, त्यो पनि खुलाउन मिल्ने जति
होइन, आज आदरणीय पार्टी सभापतिज्यूले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान गर्नुभएको थियो। हामीले बैठकमा विशेष गरी दुईटा एजेन्डा प्रमुख थिए। त्यो के हो भने केन्द्रीय कार्य समितिमा लामो समयदेखि कोषाध्यक्ष चाहिँ मनोनित भइसकेको अवस्था थिएन। आजको बैठकले चाहिँ केन्द्रीय कार्य समितिको कोषाध्यक्षमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठ, जो सभापति योभन्दा केही दिन अगाडि मनोनित गर्नुभएको थियो, उप कोषाध्यक्षमा चाहिँ उमेश श्रेष्ठलाई अनुमोदन गर्ने निर्णय गर्यो, एउटा कुरा। र दोस्रो चाहिँ हाम्रो गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसकी नेत्री आदिवासी जनजाति समूहको महिला कोटा रिक्त भएको थियो विमला गौचनको स्थानमा। उक्त स्थानमा चाहिँ निर्वाचन आयोगको नियम बमोजिम अथवा हाम्रो समानुपातिकको निर्णय गर्ने जुन कानुन बमोजिम चाहिँ त्यस पछाडिको नम्बरमा सुनिता थापा मगर जो स्याङ्जावासी हुनुहुन्छ उहाँ चाहिँलाई सिफारिस गर्ने चाहिँ निर्णय गरेको छ। तेस्रो भनेको चाहिँ यो भातृ सङ्गठनका केही विधानहरू, नेपाल तरुण दल र किसान सङ्घको विधान प्रस्ताव गरिएको छ, त्यसलाई चाहिँ अनुमोदनसहित त्यसलाई छलफल गरेर पारित गर्ने भन्ने निर्णय भएको छ। मुख्य गरी तिनवटा विषय चाहिँ अहिले चाहिँ एजेन्डाको विषयमा।
बिआरआईको विषयमा चाहिँ के
हो।
अब
र यसलाई थपाउन अझ बिआरआईमा समझदारी भइसकेपछि अझ धेरै कुरा स्पष्टता आइसकेका छैन के के भयो भन्ने विषयमा, होइन, समझदारी भयो भन्ने हो। त्यसपछि चाहिँ नि अहिलेको यो सत्ता समीकरण धर्ममा छ भन्ने आशंका पनि भइरहेको छ। सभापतिले यो विषयमा चाहिँ के भन्नु?
बिआरआईका बारेमा यहाँले जो प्रश्न गर्नुभएको छ, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीको जो भिजिट, चाइना भिजिट भयो, त्यसमा परराष्ट्र मन्त्री प्रधानमन्त्रीज्यूले पटक पटक सार्वजनिक रूपमा के भन्नुभएको छ भने बिआरआईमा हामीले चाहिँ कुनै पनि परियोजना चाहिँ हामीले ग्रान्टमा लिने भन्ने खालको चाहिँ एउटा चाहिँ बाहिर पब्लिकमा आइसकेको हुनाले बाहिर जति कुराहरू आइरहेका छन् त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको विगतको जुन दृष्टिकोण थियो त्यही दृष्टिकोणमा नेपाली काङ्ग्रेस अडिगमा छ। मलाई लाग्छ हाम्रो प्रवक्ताज्यूले पनि त्यो कुरा राख्नुभयो होला। त्यस कारणले गर्दा हामीले जति पनि परियोजना अहिले चीन सरकारबाट नेपाल सरकारलाई प्राप्त भएको छ त्यसमा चाहिँ हामीले चाहिँ ग्रान्टमा मात्रै हामीले लिनका लागि अहिले जे सहमति भएको छ त्यही कुरा चाहिँ छलफलमा आएको हो, त्योभन्दा बढी केही छैन।
सभामुखज्यू, यो पर्सनल्ली तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो नि हुन्छ, पार्टीको धारणाको रूपमा भन्नुभयो नि हुन्छ, जसरी भन्दा नि हुन्छ। म व्यक्तिगततिर गएँ। डाक्टर शेखर कोइराला र बाँकी अर्को समूहको बिचमा जुन किसिमको दुई धारको अवस्था देखा परेको छ नि, यसको विषयमा चाहिँ तपाईँहरूको व्यक्तिगत पनि पार्टीमा पनि केही न केही छलफल त अवश्य भयो होला, के भएको यो विराटनगरको
अब मैले यसमा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा प्रारम्भमा नै मैले के भनेको थिएँ भने अहिले नेपाली काङ्ग्रेसको विधानले निर्वाचित सभापति पछिको दोस्रो मत ल्याउने व्यक्तिलाई पार्टीको चाहिँ वरिष्ठ नेताको रूपमा चाहिँ राख्नुपर्छ र त्यो दोस्रो मत ल्याउने व्यक्ति अटोमेटिक पार्टीको केन्द्रीय सदस्य हुने व्यवस्था गरेको छ, चाहे त्यो केन्द्रको होस् चाहे वडाको होस्।
40% वरिष्ठ नेता
त्यस कारणले गर्दा त्यो दोस्रो मत ल्याउने व्यक्तिलाई चाहिँ पार्टीको दोस्रो ऱ्याङ्कमा राख्दाखेरि भोलि भविष्यमा पनि त्यही गर्नुपर्छ, अहिले मात्रै होइन। अहिले शेखर कोइराला भएर हामीले त्यो भनेको होइन, होइन।
पहिले शेरबहादुर देउवा रामचन्द्र पौडेललाई गरिएको थियो नि,
हिजो पनि प्र्याक्टिसमा त्यो देखिन्थ्यो होइन। पार्टी हिजो विगतमा फुटेपछि एकता भइसकेपछि एउटा वरिष्ठ नेता भन्ने एउटा प्रचलन थियो हाम्रो विगतमा, त्यो ढङ्गले गरिएको पनि थियो र भोलि 15औं महाधिवेशनमा पनि पहिलो मत ल्याउने र दोस्रो मत ल्याउनेको बिचमा पनि त्यसै गर्दा हुन्छ।
त्यसकारण यसलाई एउटा परम्परागत रूपमा जुन खालको जुन हामीले गर्दै आएका छौँ त्यसै गर्दै हुनुपर्छ भन्ने खालको कुरा मैले सुरुमा नै उठाएको हो। जसरी अहिले चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशको चाहिँ भेलामा सम्मेलनमा चाहिँ कोशी प्रदेशकै एउटा आदरणीय नेता हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँलाई चाहिँ त्यो खालको के भने अब धेरै पछाडि केन्द्रीय सदस्यमध्ये पनि धेरै पछाडि नै उहाँलाई राख्ने गरी चाहिँ जुन खालको तयारी भएको थियो होइन, शब्दका हिसाबले चाहिँ तपाईँले त्यसलाई आफ्नो तरिकाले लिनु होला होइन, तर जुन खालको मर्यादा दिनुपर्थ्यो पार्टीमा एउटा पार्टीको शीर्षस्थ नेतालाई त्यो भएन भन्ने कुरामा चाहिँ एउटा असहमति हो, त्यसलाई त्यसरी नै बुझ्दा हुन्छ।
भेलाको सम्मेलन अपमान भन्न मिल्छ? अपमान भन्न मिल्छ? होइन, ठ्याक्क मैले शब्द भने अपमान भन्न मिल्छ?
गगन शेखर कोइरालाहरू पनि छुट्टिएको जस्तो उहाँहरू बिचमा विमति भएको आफ्नो आफ्नै तरिकाले अगाडि बढेको भन्ने खालका अब चर्चाहरू छन्।
होइन, ती कुराहरू होइन। तपाईँहरूले चाहिँ विगतमा तपाईँहरू हेर्नुभयो भने शेखर कोइरालालाई प्रमुख अतिथि मानेर पार्टीको उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, हामी सहमहामन्त्रीहरूले चाहिँ शेखर कोइरालालाई प्रमुख अतिथि मानेर धेरै कार्यक्रमहरू भएका छन्, तपाईँहरू देख्नु पनि भएको छ। त्यस कारणले गर्दा एउटा पार्टीमा एउटा थिति बसालौँ, एउटा परम्परालाई अगाडि बढाउँ भन्ने मात्रै हाम्रो कुरा हो।
नै गगन थापा जुन ठाउँमा उभिएर अहिले हामी संवाद गर्दैछौँ
तपाईँहरूको टिम एक छैन भन्ने,
होइन, हाम्रो टिम हिजो पनि एक थियो, आज पनि छ, भोलि पनि हुन्छ, यो कुरामा ढुक्क रहनुहोस्।
यतैतिर हुनुहुन्छ भन्ने भनेको
दुवैजना सभापति त हुँदैन फेरि।
होइन, दुईजना सभापति हुनुहुन्न, सभापति एकजना हुन्छ होइन, सभापति एकजना हुन्छ। तर यो बाहिर जुन बाहिर मिडियामा शेखर कोइराला र गगन थापाका बिचमा जुन खालको विमति छ भन्ने जुन कुरा आएको छ त्यसमा सत्यता छैन होइन।
सँगसँगै हो।
बाहिर यतिसम्म चर्चा छ कि गगन थापा चाहिँ सभापतिसँग निकट हुनुभयो, यता शेखर कोइराला आफ्नो टिम निर्माण जोड्नुभयो तपाईँहरू लगायत।
अब कहिलेकाहीँ सभापतिसँग कहिले शेखर कोइराला निकट भएको देखिने, कहिले महामन्त्री भएको देखिने, कहिले सहमहामन्त्री भएको देखिएला। त्यसकारण यसलाई चाहिँ ठुलो कुरा मान्नु आवश्यक छैन। अहिले जहाँ हामी यति मात्रै होइन, अहिले शेखर कोइराला गगन थापा मात्रै होइन, सिङ्गो पार्टी एक ढिक्का हुनुपर्ने अवस्था छ होइन। नेपाली काङ्ग्रेसको सभापति, उपसभापति, महामन्त्रीहरू, पार्टीका शीर्षस्थ नेताहरू एक ढिक्का भएर अहिलेका हरेक समस्याका पछाडि एक ढिक्का भएर लाग्नुपर्ने अवस्थामा हाम्रा बिचमा चाहिँ असमझदारी हुने भन्ने कुरै हुँदैन। आज पनि देख्नुभयो तपाईँहरूले, हामी केन्द्रीय कार्य समितिमा सर्वसम्मत रूपमा हरेक निर्णय गरेर अगाडि बढेका छौँ।
अन्त्यमा जाँदा जाँदै एउटा विषय अहिले धेरै चर्चामा रहेको विषय, जसमा डाक्टर शेखर कोइरालाले पनि आफ्नो धारणा राख्नुभयो, रवि लामिछानेको मानवाधिकार हनन भयो भनेर भनिएको छ स्थानान्तरण गर्ने सवालमा।
अब यो विषय स्वयं अब रविजीले पनि यसलाई अलिकति मिडिया हल्ला गर्नुभयो। एउटा कुरा तपाईँहरूले बिर्सन हुँदैन मिडियाका साथीहरूले, म के भन्छु भने हिजो सरकारले चाहिँ काठमाडौँमा उहाँलाई एरेस्ट भएर पोखरा लैजाने क्रममा उहाँलाई चाहिँ प्लेनमा लानका लागि सरकार तयार थियो, तर उहाँले चाहिँ म गाडीको बाटो जान्छु भन्नुभयो र रातारात रातभरि लगाएर पोखरा पुगेको पनि त बिर्सनु भएको छैन होला।
अहिले स्वास्थ्यको कुरो गरियो,
अहिले त्यति बेला उहाँको चाहना बमोजिमै गरेको होला सायद, होइन होइन त्यो के थियो भन्ने कुरा, त्यो के
अहिले चाहिँ ब्लड प्रेसर पनि हाई भएको, दिनभरि थकान पनि बयानको हिसाबले सुतिसकेको उठाएर गरियो भन्ने कुरो।
होइन, अब त्यो कुरा के थियो भन्ने कुरा चाहिँ त्यो दोस्रो कुरा हो। यदि त्यस्तो भएको भए आवश्यकता अनुसार चाहिँ सरकारले चाहिँ पोखराबाट के चितवनबाट पनि पोखरा प्लेन जान्छ, प्लेनबाट पनि लान सक्ने नेपाल सरकारले त्यो व्यवस्था गर्थ्यो होइन। एउटा परिस्थितिजन्य अवस्थामा सरकारले त्यो उसलाई उहाँलाई लिएर गएको कुरामा अहिले चाहिँ जुन बाहिर हल्ला गरिएको छ त्यो चाहिँ वास्तवमा चाहिँ मानवीयताको हिसाबले त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ, त्यसमा आपत्ति कुरा भएन। तर आगामी दिनमा यस्ता करेक्सन गल्ती भएको रहेछ भने सरकारले करेक्सन गर्नुपर्छ भन्ने मात्रै कुरा हो।
तपाईँलाई गल्ती भएको, त्रुटि भएको जस्तो लाग्छ लाग्दैन?
होइन
जस्तो शेखर कोइरालाले त त्रुटि भएको हो, यो अमानवीय कार्य हो, प्रजातन्त्रमा लोकतन्त्रमा यस्तो हुँदैन नै भनिसक्नुभयो।
होइन होइन, बाहिर साँच्चीकै उहाँ बिरामी हुनुहुन्थ्यो, लान असुविधा थियो भने चाहिँ लानु चाहिँ राम्रो होइन। तथापि के हो भन्दा सुरक्षाका दृष्टिकोणबाट नेपाल प्रहरीले होइन उहाँलाई चाहिँ अब लैजाने खालको जो निर्णय गरेको थियो, तर नेपाल प्रहरीले किन निर्णय लगेको थियो भन्ने बारेमा चाहिँ नेपाल प्रहरीकै धारणा लिँदा चाहिँ राम्रो हुन्छ होला। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।